क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि अपार सम्भावना रहेको नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी, छलफल, बहस, रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। आजको इनर्जी फोकसमा पनि जलविद्युत क्षेत्रकै बारेमा कुराकानी हुनेछ, तर प्रसङ्ग अलि फरक हुन सक्दछ। दर्शकहरू, देशमा सङ्घीय प्रणाली लागू भएर स्थानीय निकायको निर्वाचन सम्पन्न भई अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनतर्फ देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरूले अब निर्वाचनपछि देशले आर्थिक विकासको गति लिने भनेर विभिन्न प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन् र यसमा अवश्य पनि नेपालको जलविद्युत क्षेत्रको विकासले पनि दलहरूको घोषणापत्रमा प्राथमिकता पाएको छ, प्रतिबद्धताहरू व्यक्त भएका छन् र यो क्षेत्रको विकास अपरिहार्य पनि रहेको छ। तर अब संहितामा गएपछि नेपालको जलविद्युत क्षेत्रको विकासको गति कस्तो होला, अहिले देखेका बाधा विरोध अडचनहरू कम होलान् वा झन बढ्लान्, जलविद्युत क्षेत्रको विकास कति द्रुत गतिमा अगाडि बढ्ला भन्ने पनि एउटा ठुलो प्रश्न छ। आजको इनर्जी फोकसमा प्रदेशहरूको विभाजनपछि नेपालको जलविद्युत क्षेत्रको विकास कसरी अगाडि बढ्ला, अप्ठ्याराहरू के हुन सक्दछन्, केन्द्र र प्रदेशहरू प्रदेश प्रदेशबीच र स्थानीय निकाय प्रदेश केन्द्र बीचको समन्वयको स्थिति कस्तो होला, स्थिति कति सकारात्मक होला अथवा नकारात्मक होला भन्ने विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ पूर्व ऊर्जा सचिव, स्थानीय तह पुनर्संरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेल। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, ऊर्जा व्यवसाय इन्जिनियर गोविन्द शर्मा पोखरेल। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई म कार्यक्रममा स्वागत गर्दै कुराकानी सुरु गर्न चाहन्छु। पूर्व सचिवज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
पूर्व सचिवज्यू, कार्यक्रम हार्दिक स्वागत छ। पहिला पूर्व सचिवज्यूबाटै कुराकानी सुरु गरौँ। जस्तो जलविद्युतको हिसाबले अब हुन त भइसक्यो, यो 7 प्रदेशको विभाजन कस्तो हो प्रोफेसरज्यू?
अब यो 7 प्रदेशको विभाजन गर्दाखेरि कति सामर्थ्यको हिसाबले गरियो, कति पहिचानको हिसाबले गरियो होइन, ती मुद्दाहरू त्यतिखेर व्यापक बहसमा आएका थिए।
आएका थिए, हजुर।
र हामीले जलविद्युतको हिसाबले हेऱ्यौँ भने जलविद्युतको वितरण, यसको जुन उत्पादन क्षमता र अहिले भइरहेका चाहिँ आयोजनाहरूको वितरणलाई हेऱ्यौँ भने चाहिँ एकदमै असमान देखिन्छ।
असमान देखिन्छ।
असमान देखिन्छ। जस्तो उदाहरणको लागि अहिले भइरहेको आयोजना हेर्नुभयो भने 2 नम्बर प्रदेशमा कुनै पनि आयोजना छैन।
छैन।
तपाईँको 1 नम्बर प्रदेशमा 88 मेगावाट विद्युत उत्पादन भएको छ अहिले। 3 नम्बर प्रदेशमा 358 मेगावाट विद्युत उत्पादन भएको छ। त्यसै गरी 4 नम्बरमा 431, 5मा 35, 6मा जम्मा 3 मेगावाट र 7मा 8.5 मेगावाट विद्युत उत्पादन भएको अवस्था छ। यो अहिलेको उत्पादनलाई हेर्नुभयो भने पनि एकदमै असमान देखिन्छ होइन। यसको उत्पादन हुने ठाउँ एक ठाउँमा होला, खपत हुने अर्को ठाउँ छ होइन। त्यो वितरणको समस्या आफ्नो ठाउँमा छँदैछ। र अब बन्ने आयोजनाहरू अहिले जति पनि भनौँ न पिपिए भएको उसलाई हेऱ्यो भने करिब 3500 मेगावाट जतिको चाहिँ पिपिए भएको छ।
जतिको पिपिए।
र अहिले अन्डर कन्स्ट्रक्सन भनौँ न निर्माणाधीन आयोजनाहरूलाई हेर्नुभयो भने पनि यो प्रदेशगत वितरण चाहिँ असमान देखिन्छ। जस्तो सबैभन्दा बढी 3 नम्बर प्रदेशमा 1225 मेगावाटको पिपिए भएको छ र 4 नम्बरमा 525 र 7मा 106 मेगावाटको पिपिए भएको छ। तपाईँले 6 नम्बरमा हेर्नुभयो भने अझै पनि 6 मेगावाट मात्रै छ, 5 नम्बरमा 9 मेगावाट मात्रै छ, 1 नम्बरमा 521। भनेपछि यो वितरणको पक्ष पनि भनौँ न असमान देखिन्छ होइन। त्यसले गर्दाखेरि अब यो उत्पादन, खपत, लगानीको अवस्था होइन, यो सबै कुरालाई हेरेर प्रदेशगत हिसाबले जलविद्युत उत्पादन र त्यसको वितरणको कुरालाई हेऱ्यो भने सङ्घ सरकारले धेरै कुराहरू मिलाउनु पर्ने
बाँकी छ। यसमा जस्तो सम्भाव्यता,
हजुर,
उत्पादन गर्न सक्ने क्षमता, सम्भाव्यता चाहिँ नि 2 नम्बर प्रदेश बाहेक अरूमा छ।
हजुर हो, जस्तो अब 6 नम्बर प्रदेशमा उत्पादन र अहिलेको पिपिए भएको हिसाबले चाहिँ धेरै कम देखिन्छ, तर त्यहाँ उत्पादन क्षमता चाहिँ प्रचुर देखिन्छ।
हजुर
त्यसैले त्यो उत्पादन गर्दै जाँदा यो वितरणको कुराहरू पनि मिल्ला।
हजुर
तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले जसरी आयोजनाहरू निर्माण गर्ने प्राथमिकता तोक्दै गयौँ, त्यो हिसाबले चाहिँ जहाँ बढी माग भएको छ, जहाँ बढी खपत छ, जहाँ यातायातको सुविधा पुगेको छ होइन, जुन उत्पादनको लागि उपयुक्त हुन पुगेको छ, त्यसरी आयोजना छान्दै जाँदा चाहिँ यस्तो हुन गएको। तर यहाँले भने जस्तै 2 नम्बर बाहेक अरू प्रदेशहरूमा चाहिँ जलविद्युतको क्षमता, उत्पादन गर्ने क्षमता चाहिँ राख्दछन् तिनीहरूले।
राख्दछन्। हजुर पोखरेलज्यू, अब कस्तो कस्तो देखिन्छ यहाँहरू विभिन्न आयोजनाहरूको प्रवर्धन गरिराख्नु भएको छ, आफै बनाइराख्नु भएको छ, विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुहुन्छ, निजी क्षेत्रका लागि स्थिति कस्तो हुने देखिन्छ? अब त संहिताको कार्यान्वयन हुने त भइहाल्यो।
अब जलविद्युत विकासको चस्माबाट हेर्दाखेरि निजी क्षेत्रको सम्भावना चाहिँ सचिवजीले भन्नुभयो जस्तै 2 नम्बर क्षेत्रमा त खासै त्यहाँ त्यो तराई भएको भएर त्यहाँ त्यो सम्भावनाहरू न्यून नै छन्।
हजुर हजुर
बाँकी रहेको क्षेत्रमा सम्भावना प्रचुर छन्। खालि के हो भने हामी कहाँ चाहिँ पूर्वाधारहरूको अभाव छ, पूर्वाधारहरू छैनन्। र अब अहिलेको र पछि सङ्घीयता लागू नहुँदा र सङ्घीयता लागू हुँदा के फरक हुन्छ भनेदेखि त्यो चाहिँ सङ्घीयता लागू भइसकेपछि जुन स्थानीय सरकारहरू गठन हुन्छन्, स्थानीय सरकारहरूलाई आफ्नो स्थानीय सरकार कसरी रिसोर्सफुल बनाउने भन्ने एउटा च्यालेन्ज उनीहरूको लागि हुन्छ। र त्यो च्यालेन्जलाई यो चाहिँ निजी जलविद्युत प्रवर्धकहरूले कसरी चाहिँ आत्मसात गर्छन्, कसरी उनीहरूले लिन्छन् र त्यो दुइटाको म्याच मेकिङ कसरी हुन्छ भन्ने कुरो सबैभन्दा बढ्ता हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ नि भोलिको दिनमा तपाईँले अघि सुरुमै भन्नुभयो कि नदीहरू प्राय साझा नदीहरू विभिन्न चाहिँ स्थानीय सरकारहरूको चाहिँ क्षेत्रहरूबाट बग्ने अथवा सिमाना क्षेत्रबाट बग्ने नदीहरू प्रायः छन्। र ती नदीहरूमा चाहिँ संरचना निर्माण हुँदाखेरि एउटा होइन, दुईवटा होइन, चारवटा होइन, विभिन्न स्थानीय सरकारहरूको लाई चित्त बुझाएर आयोजना निर्माण गर्नुपर्ने अवस्था आउँछ। र ती सबै चुनावबाट चाहिँ निर्वाचित प्रतिनिधिहरूबाट आएका सबै आफ्ना आफ्ना च्यालेन्ज लिएर बसेका र चाहिँ सबैलाई आफ्नो चाहिँ स्थानीय सरकार जुन छ, त्यो स्थानीय निकाय जुन छ त्यो चाहिँ शक्तिशाली, त्यो चाहिँ त्यो प्रभावशाली, त्यो चाहिँ समुन्नत बनाउने सबैको लक्ष्य भएकालाई हेर्दाखेरि चाहिँ त्यसको ठाडै मार चाहिँ निजी लगानीकर्ताहरूलाई पर्न सक्छ।
हजुर
किनभने सबैले चाहिँ निजी लगानीकर्ता जोसुकै जुनसुकै क्षेत्रमा पनि, मैले जलविद्युतको मात्रै कुरा गरेको होइन, जुनसुकै क्षेत्रको पनि निजी लगानीकर्ताहरूसँग डिमान्ड चाहिँ धेरै हुन्छ त्यहाँ चाहिँ। तर के छ भने त्यो डिमान्डलाई चाहिँ यो जुन चाहिँ निर्वाचित प्रतिनिधिहरू छन् उनीहरूले बुझ्छन् पनि कुराहरू र त्यो अलिकति नयाँ कुरो भयो निजी क्षेत्रलाई, त्यो नयाँ कुरालाई समेत आत्मसात गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। अहिलेको जस्तो सजिलो हुँदैन, अलिकति गाह्रो हुन्छ। किनभने अहिले एकजनासँग डिल गर्दा विद्युत विकास विभाग अथवा ऊर्जा मन्त्रालयसँग डिल गर्दाखेरि 99% समस्या समाधान हुन्थ्यो भने भोलि सबै स्थानीय निकायहरूसँग डिल गर्दाखेरि समय लम्बिन्छ अलिकति, तर त्यो समय लम्बाइ अनुसार तपाईँले राम्रोसँग चाहिँ उनीहरूसँग व्यवहार गर्यो निजी क्षेत्रले भने त्यहाँ जुन स्थानीय समस्याहरू हुन्छन् ती स्थानीय समस्याहरू एकदम कम्ती हुन्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि अन्ततोगत्वा चाहिँ निजी क्षेत्रलाई नोक्सानी हुन्छ जस्तो लाग्दैन।
जस्तो अहिले एउटा आयोजना, साधारण ठिकै खालको आयोजना बनाउन 2-3 वर्ष, अनि प्रक्रियाहरू पुरा गर्न चाहिँ 5 वर्ष 6 वर्ष भनेर यहाँहरू भन्नुहुन्छ नि।
5 वर्ष हो हो हो, एक्ज्याक्टली हो।
भनेपछि यो प्रक्रिया चाहिँ अझै लम्बिन सक्ने स्थिति।
होइन, अहिले यसो अब यो अहिलेको प्रक्रिया भनेको ऊर्जा मन्त्रालय र विद्युत विकास विभाग, ऊर्जा मन्त्रालय विद्युत विकास विभागको एटिच्युड हेऱ्यो भनेदेखि नेपालमा ऊर्जा विकासै गर्नुपर्छ भन्ने एटिच्युड देखिँदैन सधैँ।
हजुर
त्यो विकास नगरे पनि त जागिर त पाकिराखेकै छ नि, कसैको जागिरमा त आँच आएको छैन।
हजुर
त्यस कारणले त्यसलाई च्यालेन्जको रूपमा लिएर त्यो चाहिँ होइन, हाम्रो एक वर्षमा चाहिँ नि ल 100वटा योजना एक वर्षमा 1000 मेगावाट चाहिँ हाम्रो लाइसेन्स दिनैपर्छ, 1000 मेगा अर्थात् 200 मेगावाट बन्नैपर्छ भन्ने च्यालेन्ज कसैले पनि लिएर हिँडेको छैन। त्यस कारणले जो जसरी आयो प्रक्रियागत रूपमा नियम पुर्याएर जागिर खाइराखेको अवस्था छ। भोलिको दिनमा त्यो जागिर खाने अवस्था मात्रै हुँदैन। स्थानीय सरकारले डिमान्ड गर्न सक्छन्, हामीलाई यति चाहियो, तिमीहरू गर्न सक्दैनौ हामी गर्छौँ भन्छन्। यिनीहरू निर्वाचित प्रतिनिधि हुन्, अधिकार सम्पन्न हुन्छन्, यी जागिरहरूलाई त्यही छोड्दैनन्।
है। यदि त्यस्तो अवस्था आयो भनेदेखि पोजिटिभ सुरुको दिनमा अलि अप्ठ्याराहरू हुन्छन्, तर के छ भने यो 2-4 वर्ष 5-7 वर्षमा चिजहरू धेरै राम्रो भएर धेरै स्मुथ भएर जान्छ र यसबाट राज्यले पनि फाइदा गर्छ, निजी क्षेत्रले पनि फाइदा गर्छ, सबैले फाइदा गर्छन्।
हजुर
तर के छ भने अब र जुन चाहिँ समय जुन अहिले 5 वर्ष लाग्छ, अहिले त केही नगरिकन समय 5 वर्ष लागेको छ। अध्ययन गर्न 2 वर्ष कुनै योजनाको तपाईँको चाहिँ रन अफ the river प्रकारको चाहिँ आयोजनालाई अध्ययन गर्न 2 वर्ष लाग्छ भने तपाईँको सबै नियम पुर्याउन 5 वर्ष लाग्छ।
हजुर
हामी फोकटमा समय बर्बाद गरिरहेका छौँ, होइन? किन बर्बाद गरिरहेका छौँ भनेदेखि हाम्रो पोलिसी मेकर नीति निर्माताहरूलाई समय बर्बाद गरेकोमा खास पश्चाताप छैन, होइन?
हजुर
1991मा आएको चाहिँ नि तपाईँको चाहिँ वाटर रिसोर्सेस डेभलपमेन्ट पोलिसी छ। त्यो पोलिसी अन्तर्गत आज त कति 24 वर्ष भयो नि त, 24 वर्षमा त खास सुधार त भएन नि त, होइन?
हजुर
त्यस कारणले गर्दाखेरि भोलिको दिनमा सुधारको अपेक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई, निर्वाचित प्रतिनिधिहरूले निर्णय गर्न सक्ने कुरा भएको भएर।
हजुर। जस्तो प्रोफेसरजी, अब यसमा अहिले जुन व्यवस्था गरिएको छ, हुन त नियम ऐनहरू बन्न अझ बाँकी नै छन्, संविधानमा गरिएको व्यवस्था यो कति प्रष्ट देखिन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु। वास्तवमा संविधानमै कतिपय कुराहरू प्रश्न पार्नुपर्नेछ, जस्तै यहाँले भने जस्तै कानुनहरू बनाएर प्रश्न पार्नुपर्नेछ।
हजुर हजुर
जस्तो उदाहरणको लागि के भन्छ भने राज्यको निर्देशक सिद्धान्तमा चाहिँ जनसहभागितामा आधारित लगानीलाई प्रवर्धन गर्ने, जलविद्युतको क्षेत्रमा पनि त्यो कुरा गरेको छ।
हजुर
अन्तर्पुस्ता समन्यायको कुराहरू गरेको छ, पछि आउने पुस्तासम्मलाई अन्याय नहुने गरी यो कुराहरू गरिनुपर्छ, राष्ट्रिय हितलाई चाहिँ सर्वोपरि मानेर गर्नुपर्छ भनेको छ। अब निर्देशक सिद्धान्त हिजो जस्तो एउटा नैतिक बन्धन मात्रै भएन, यो भनौँ न सङ्घीय संसदमा छलफल हुन्छ यो विषय।
हजुर
नेपाल सरकार भनेको सङ्घको सरकारले चाहिँ राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ निर्देशक सिद्धान्तहरूको कार्यान्वयनको प्रगति के भयो भनेर, र त्यो संसदमा छलफल हुने व्यवस्था छ। त्यसैले यो अनअटेन्डेड छैन, यो कसैले भनौँ न यसको मोनिटरिङ गर्ने व्यवस्था छ, एउटा महत्त्वपूर्ण पाटो त्यो छ। तर अब कामको विभाजनमा चाहिँ केही समस्या देख्छु म।
हजुर
जस्तो सङ्घलाई के भनिन्छ भन्दाखेरि अन्तर्देशीय वा अन्तर्प्रदेश प्रसारण लाइन त्यसले बनाउँछ, यो प्रश्न भयो होइन।
हजुर
केन्द्रीय स्तरका ठुला विद्युत आयोजना चाहिँ सङ्घ सरकारले बनाउने भनेको छ।
बनाउँछ।
अब केन्द्रीय स्तरका ठुला विद्युत आयोजना भनेको कस्तो आयोजना हो, कति मेगावाटको भनेर परिभाषित गर्नुपर्नेछ होइन।
हजुर हजुर
अब प्रदेशलाई चाहिँ प्रदेश स्तरको विद्युत आयोजना भनेको छ।
हजुर
प्रदेश स्तरको विद्युत आयोजना कति क्षमताको हो, अथवा दुईटा प्रदेश नछोइएको हुनुपर्ने हो कि प्रदेशभित्र सीमित हुनुपर्ने हो कि, त्यसको परिभाषा गर्न बाँकी नै छ।
कतिको प्रदेशको? हजुर हजुर
यो अलिकति ट्रान्जिसनल व्यवस्थाहरू जस्तो अघि ऐन नियमको कुरा गर्नु भने त्यसलाई परिभाषित गर्नुपर्ने हुन्छ।
हजुर
र अब स्थानीय तहमा चाहिँ साना जलविद्युत आयोजना भनेको छ। साना जलविद्युत आयोजना भनेको कति 10 मेगावाटसम्म हो कि आफ्नो गाउँपालिका नगरपालिकाभित्रमा चाहिँ सीमित आयोजना हो, या दुईटा गाउँपालिका मिलेर बनाएका छन् तर क्षमताको हिसाबले सानो छ भने पनि त्यो उनको क्षेत्रभित्र पर्ने हो कि होइन, यो कुराहरू परिभाषित गर्नु बाँकी छ।
हजुर हजुर
त्योभन्दा पनि अझ प्रष्ट पार्नुपर्ने कुरा के छ भने तिनटै तहको साझा अधिकार सूचीमा विद्युत पर्दछ है।
हो हो हजुर हजुर हजुर
विद्युत अनुसूची 9 हेर्नुभयो भने विद्युत भनेर राखिएको छ। अब साझा अधिकार सूचीमा के हुन्छ भन्नुहुन्छ भने सङ्घको कानुनसँग नबाजिने गरी प्रदेशले कानुन बनाउनुपर्छ र प्रदेशको कानुनसँग नबाजिने गरी स्थानीय तहले कानुन बनाउनुपर्छ।
हजुर
यदि बाजियो भने बाजिएको हदसम्म अमान्य हुन्छ। भन्नुको अर्थ के भन्दाखेरि पहिला सङ्घले के अधिकार राख्ने र के छोड्ने त्यो निर्णय गर्छ, त्यसपछि सङ्घले छोडेकोबाट प्रदेशले के अधिकार राख्ने र के छोड्ने त्यो निर्णय गर्छ, अनि मात्रै स्थानीय तहको अधिकार परिभाषित हुन्छ।
हो हजुर
यो हिसाबले हेर्दा, किनभने कन्करेन्ट लिस्टमा चाहिँ माथिल्लो गभर्मेन्ट चाहिँ प्रिभेल गर्छ है।
हो हो
अब विद्युतभित्र त यो साना जलविद्युत पनि पर्छ, यो प्रादेशिक स्तरको जलविद्युत पनि
मिनी माइक्रो पनि
ठुलो पनि पर्छ।
पर्छ, ठुला विद्युत पनि पर्छ। विद्युतमा त सङ्घ प्रिभेल गर्ने देखिन्छ नि, भनेपछि यसको बाँडफाँडमा त प्रष्टता अझै आएन नि होइन।
हजुर हजुर होइन
त्यसैले हामीले के भन्यौँ भने यो कसैको चाहिँ आफ्नै अधिकार सूचीमा परेको छ भने त्यो साझा अधिकार सूचीको नाममा उसको आफ्नो अधिकार सूचीमा चाहिँ प्रवेश गर्न मिल्दैन होइन।
हजुर
एक्सक्लुसिभ फङ्सन चाहिँ कन्करेन्ट फङ्सनमा प्रिभेल गर्छ, त्यो माथि हस्तक्षेप गर्न मिल्दैन भन्ने सिद्धान्त चाहिँ हामीले भनिरहेको र संसारभरि त्यही नै छ, सायद त्यही नै होला व्याख्या।
हो,
तर यसको व्याख्या हुन चाहिँ जरुरी छ।
जरुरी छ।
र अर्को कुरा के छ भन्नुहुन्छ भने अझ महत्त्वपूर्ण कुरा चाहिँ प्राकृतिक स्रोतबाट आएको रोयल्टी चाहिँ तिनटै तहको साझा अधिकार सूचीमा पर्छ।
हजुर
अनुसूची 9 मा छ त्यो बाँडफाँड हो।
बाँडफाँड गर्ने कुरो छ। हजुर हजुर
अब हाम्रो कानुन बनिसक्यो, कानुन बनेर के भन्यो भनेदेखि त्यसरी आएको स्रोत चाहिँ 50% सङ्घले राख्छ, 25% प्रदेशलाई, 25% स्थानीय तहलाई भनेर भनेको छ होइन त।
हजुर हजुर
अब त्यो 25% उसले के गर्छ भने अविभाज्य कोष के अरे विभाज्य कोष भनेर सङ्घले राख्छ प्रदेशको, अनि त्यस्तै स्थानीयको विभाज्य कोषमा राख्छ र त्यो प्रभावित स्थानीय तहहरूको बिचमा र प्रभावित प्रदेशहरूको बिचमा चाहिँ त्यसलाई बाँड्नुपर्ने हुन्छ होइन।
हजुर
र त्यो बाँड्ने सिद्धान्त के हुन्छ, त्यसका आधारहरू के हुन्छन्, मापदण्ड के हुन्छन् भन्ने कुराहरू तय गर्न बाँकी छ।
बाँकी
त्यसैले यो कस्तो हो भने यो ट्रान्जिसन व्यवस्थापनका समस्याहरू हुने र मलाई लाग्छ अब प्रदेश र सङ्घको चुनाव भइसके पछाडि यी कुराहरूको छिनोफानो हुन्छ होला र यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बनिसके पछाडि उसको सिफारिसको आधारमा यी कुराहरूको निर्णय होला।
हजुर
त्यसैले यो कस्तो देखिन्छ भन्दाखेरि यो ट्रान्जिसनल म्यानेजमेन्टको हिसाबले चाहिँ यो समस्याहरू देखिन्छ। र अर्को अब यहाँले सुरुमा भन्नुभएको थियो कि यसको उत्पादन गर्ने ठाउँ एउटा होला होइन, उत्पादन क्षमता त्यहीँ छ नि, हतार हतारमा नदी जहाँ बगिरहेको छ विद्युत त्यहीँ नै उत्पादन हुन्छ, तर त्यसको खपत गर्ने क्षेत्र त अन्त होला नि, अर्को प्रदेशमा होला, अर्को स्थानीय तहमा होला होइन।
हजुर त्यही छ, त्यही नै हो त। अर्को हजुर हजुर यसमा हामी एकैछिनमा कुरा गर्छौँ प्रोफेसरज्यू। यसबारेमा खास गरी जलविद्युतको अहिलेको स्थिति र सङ्घीयतामा गएपछिको अवस्थाका बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ नेपालमा पूर्ण रूपमा सङ्घीय प्रणाली लागू भएपछि अब आगामी निर्वाचनपछि देशको जलविद्युत क्षेत्रको विकासको अवस्था कस्तो होला, सरल होला अथवा कठिन होला भन्ने बारेमा, ऐन नियमहरूका बारेमा हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेल, यसैगरी ऊर्जाविद ऊर्जा व्यवसायी इन्जिनियर गोविन्द शर्मा पोखरेल। केही बेरको रिपोर्ट, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
नेपाली अर्थतन्त्रको समग्र विकासमा देशमा जारी लामो राजनीतिक संक्रमणकालले भारी मात्रामा नकारात्मक प्रभाव परेको छ। राजनीतिक संक्रमणकालका कारण अन्य क्षेत्रमा जस्तै नेपालको विकासको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रको विकास पनि प्रभावित नबन्ने प्रश्न नै रहेन। संक्रमणकालीन राजनीतिक अवस्थाका साथै स्वार्थ, इच्छा शक्ति र जवाबदेहिताको नितान्त अभावका कारण अहिले विद्युत आपूर्ति सहज गराउन भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। विगतमा जलविद्युतको विकास गर्ने भनेर अनेक आवधिक कार्यक्रमहरू सार्वजनिक नभएका होइनन्। 5 वर्षमा 5000, 10 वर्षमा 10,000, 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर अनेक कार्यक्रमहरूको घोषणा गरिए तापनि लक्ष्यको 10% पनि विकास हुन नसक्दा नेपालको अपार जलस्रोत त्यसै खेर गइरहेको अहिलेको अवस्था हो। सरकारले निर्माण गरेका धेरै जलविद्युत आयोजनाहरू र ट्रान्समिसन लाइनको निर्माणमा अनेकौं समस्याहरू देखिएका छन्। स्वदेशी र विदेशी लगानीकर्ताहरूले बेहोरिरहेका समस्या नघटेको पनि समस्या झेल्नेहरूले बताइरहेका छन्। यस्तो अवस्थामा देशमा संघीयताको कार्यान्वयनको महत्त्वपूर्ण पाटो 751 स्थानीय निकायको निर्वाचन सम्पन्न भई प्रतिनिधि र 7वटा प्रदेश सभाको निर्वाचनको समय अब एक महिनाभन्दा कम बाँकी रहेको छ। प्रमुख राजनीतिक दलहरूको आगामी चुनावी घोषणापत्रमा जलविद्युत र ऊर्जा क्षेत्रको विकासका लागि पनि अनेक उपलब्धिको प्रतिबद्धता व्यक्त गरिएको छ। अहिले पनि देशमा खपत हुने ऊर्जाको 68% आपूर्ति परम्परागत दाउरा र गुइठा जस्ता स्रोतबाट र 17 अर्ब रुपियाँभन्दा बढीको बिजुली, 120 अर्ब रुपियाँभन्दा बढीको पेट्रोलियम पदार्थको आयात भइरहेको नेपालका लागि जलविद्युतको क्षेत्रको विकास कति जरुरी छ भन्ने कुरा स्वतः प्रष्ट हुन्छ। ऊर्जाको परनिर्भरता राजनीतिक हिसाबले पनि जरुरी भएको बेलामा देशमा संघीयतापूर्ण कार्यान्वयन र प्रदेश सरकार समेत क्रियाशील भएपछि देशको जलविद्युत क्षेत्रको विकासको अवस्था कस्तो होला भन्ने ठूलो प्रश्न रहेको छ। संविधानमा ठूला आयोजनाहरू केन्द्रको मातहतमा रहने, अन्य प्रदेशको मातहतमा रहने, सासाना स्थानीय निकायको नियन्त्रणमा रहने उल्लेख छ। तर यसको नियम कसरी बन्ने र त्यसको कार्यान्वयन कुन हिसाबले हुने भन्ने विषय प्रष्ट हुन बाँकी नै छ। अहिले नै जलविद्युत विकासका लागि 7 मन्त्रालय, 22 विभाग र 35वटा कानुन छिचोल्नुपर्ने अवस्था र आयोजना बनाउन 2 वर्ष लाग्ने तर निर्माण सुरु गर्न लाइसेन्स लगायत अन्य प्रक्रिया पुरा गर्न 5-7 वर्ष लाग्ने भन्ने गुनासो आइरहेको बेलामा अब झन् 3वटा निकाय कायम भएपछि अझै प्रक्रिया लामो हुने र झन्झटिलो बढ्ने हो कि भन्ने आशंका पनि बढेको छ। जलविद्युत आयोजनाको निर्माणको क्रममा पावर हाउस एउटा स्थानमा, खोला बग्ने अर्कै स्थानमा र प्रसारण धेरै प्रदेशहरूमा भएर जाने अवस्थामा स्थानीय निकायहरू, प्रदेश र प्रादेशिकहरू र प्रदेश र केन्द्रका बीच विवाद आउला कि भन्ने आशंका पनि उत्तिकै रहेको छ। जलविद्युत आयोजनाको निर्माणबाट खास गरी जलाशययुक्त आयोजनाको निर्माणको क्रममा नदीहरूमा पानीको मात्रा कम भई तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावले पनि विवाद नआउला भन्न सकिन्न। प्रदेशहरूको सम्बन्धमा क्षमतामा कमी बेसी भए तापनि 2 नम्बर प्रदेशभन्दा बाहेक अन्य 6वटा प्रदेशमा जलविद्युत उत्पादनको प्रशस्तै सम्भावना रहेको देखिन्छ। तर विवादरहित रूपमा र समान लाभको सिद्धान्त र सबैभन्दा महत्त्वपूर्ण कुरा जलविद्युतको उत्पादन बढाएर ऊर्जामा आत्मनिर्भर हुन नेपालको प्रयास सङ्घीयतामा कति सफल होला भन्ने अहिलेको प्रश्न रहेको छ। अर्को विषय विदेशी लगानीको प्रक्रिया कति सरल वा कति झन्झटिलो हुने भन्ने अर्को जिज्ञासा रहन सक्दछ। अहिले नै विदेशी लगानीकर्ताले प्रशस्तै झन्झट बेहोरिरहेको स्थितिमा तीनवटा निकाय रहेको अवस्थामा अझ निकाय नै पछि अनेक प्रक्रियागत र व्यवहारिक झन्झट बढ्ने हो कि भन्ने आशंका पनि छ। सबै नकारात्मक विषय नहुन पनि सक्दछन्। प्रदेशहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा भएर एउटाले विकास गरेको भन्दा बढी अर्कोले गर्ने सोचका साथ प्रदेशहरू अगाडि बढे केन्द्रको पनि त्यही अनुरूपको समर्थन र सहयोग राखेर आउने विवाद समाधान गर्दै अगाडि बढ्न सकिएको खण्डमा नेपालको जलविद्युत क्षेत्रको विकासले गति लिने सम्भावना छ। यसका साथै विदेशी लगानी भित्राउने र सहज वातावरण बनाउने प्रतिस्पर्धा भयो भने विदेशी लगानी नबढ्ला भन्न सकिन्न, तर धेरै राम्रो समन्वय तथा प्रतिबद्धताको भने खाँचो रहेको छ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पूर्व ऊर्जा सचिव र स्थानीय तह पुनर्संरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेल, यसैगरी ऊर्जा व्यवसायी ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो हाम्रो ब्रेकमा जानु अगाडि र रिपोर्ट प्रस्तुत हुन अगाडि पूर्व सचिव कुराकानी गर्दै हुनुहुन्थ्यो संविधानमा गरिएको व्यवस्थाका बारेमा र अस्पष्टताकाहरूका बारेमा, यसलाई कसरी हेर्नुहुन्छ यहाँहरू?
हो। अब यसलाई छ नि मुख्य कुरो त के हो भनेदेखि अब यो ठुलो आयोजना कसले बनाउने, मध्यम स्तरका आयोजना कसले बनाउने, साना कसले बनाउने भन्ने कुरा त भयो।
हजुर
खोला भनेको आयोजना मात्रै होइन, खोलामा तपाईँको त्यसको चाहिँ सोइल, त्यहाँको चाहिँ कन्जर्भेसन कसले गर्ने, कसरी त्यहाँ चाहिँ राज्यले कसरी गर्ने, फेडरल गभर्मेन्टले कसरी गर्ने, स्थानीय सरकारले कसरी गर्ने, बिचको प्रदेशको सरकारले कसरी गर्ने, त्यो एउटा पनि एकदम ठुलो इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर हो हो हजुर
दोस्रो कुरो के छ भनेदेखि सचिवले भनिहाल्नुभयो कि ठुलो भन्यो, मध्यम भन्यो, साना भन्यो, परिभाषित छैनन्।
हो हो
तर ठुलोले सानालाई कसरी गर्ने त होइन, कति ठाउँमा के हुन्छ भने कत्रो आयोजना बनाउन हुन्छ त भनेर चाहिँ होल बेसिन वाइज अध्ययन चाहिँ नि ठुलोले गर्ने र अब यो चाहिँ नि राज्यले र चाहिँ नि स्थानीय सरकारले गर्ने भन्ने गरेको भएदेखि त्यसमा चाहिँ बट्टा क्ल्यारिटी हुन्थ्यो, बट्टा चाहिँ नि त्यहाँ के गर्ने भन्ने चाहिँ असमञ्जस हुँदैन थियो होला स्थानीय सरकार र राज्य सरकारको बिचमा।
हजुर हजुर
तर त्यसको अभावमा चाहिँ कसलाई ठुलो भन्ने, के चाहिँ नि उसले गर्ने र चाहिँ कति आयोजना कस्तो हुन्छ भनेदेखि ठुलो बनाउँदाखेरि साना आयोजनामा पर्ने प्रभावहरू चाहिँ नेगेटिभ हुन्छन् होइन, त्यसलाई कसरी हेर्ने होइन र चाहिँ नि अब
हजुर हो। अथवा कहिलेकाहीँ सानो बनाउँदाखेरि ठुलो आयोजना फेरि त्यसमा समस्या आउने।
आउने हुन्छ।
हजुर
जस्तै तेह्रथुममा चाहिँ तमोरको कुरो भएछ, 762 मेगावाटको योजनालाई काटेर 300 कति मेगावाटको योजनाको मात्रै लाइसेन्स दिएको अवस्था छ अहिले होइन, त्यस
हजुर, फेरि बनाइयो भने कतिपय अहिले बनेका आयोजनाहरू डुब्न सक्ने अवस्था पनि छ।
डुब्ने सक्नेछन्।
हजुर
अर्को कुरो के छ भनेदेखि तपाईँको त्यो हिमालमा चाहिँ नि हाम्रो त्यो ग्लेसियल लेक तिनीहरू फुट्यो भनेदेखि असर त जहाँ ग्लेसियल लेक फुट्छ उसलाई त असर त्यति नपर्ला, तर उसका चाहिँ राइपेरियन चाहिँ स्टेट्सहरू, राइपेरियन गभर्मेन्ट क्षेत्रहरूलाई त पर्छ।
हजुर हो
त्यसको निराकरण कसले खर्च गर्ने, कसले चाहिँ त्यहाँ स्रोत, किन आखिरमा त त्यो सबैको चाहिँ व्यवस्थापन गर्नको लागि त सबैले चाहिँ सहभागिता जनाउनुपर्छ, सबैले आफ्नो चाहिँ खर्च लगानी गर्नुपर्छ, एउटाले लगानी गर्नुपर्छ, एउटालाई चाहिँ धेरै नराम्रो असर पर्ने यस्ता चाहिँ चिजहरूले अर्काको प्राथमिकतामा नपर्न सक्छ, अर्को राज्यको अथवा अर्को चाहिँ स्थानीय सरकारको।
असर त हजुर
त्यसले यसमा चाहिँ के अरे समन्वयको भूमिका चाहिँ नि राज्य सरकारले गर्नुपर्छ, एउटा कुरो हो है।
हजुर
दोस्रो कुरो के हो भने हाम्रो चाहिँ नि जुन अहिलेको जलविद्युत विकास गर्ने जुन नीति छ यो खोट रहित छैन। भोलिका दिनमा पनि त्यसलाई खोट रहित नहोस् भन्ने किसिमले बनाइए जस्तो देख्दिनँ मैले।
हजुर
सबैभन्दा मुख्य कुरो मैले के हेर्छु भनेदेखि कुनै ठाउँमा चाहिँ एक ठाउँमा बिजुली निस्किन्छ एउटा चाहिने स्थानीय निकाय अन्तर्गत, अर्को स्थानीय निकाय अन्तर्गत पावर हाउस बन्छ।
हजुर
तर के छ भने त्योभन्दा धेरै किलोमिटर पर चाहिने त्यसको बिजुली चाहिँ खपत हुन्छ, कुनै उद्योगलाई, कुनै चाहिने ठुलो चाहिने सहरमा अथवा वितरण हुन्छ।
वितरण वितरण हजुर
तर यो चाहिँ यो कस्तो हो भने यो कलोनियल मोडल हो क्या, यो चाहिँ यो उपनिवेशिक यो चाहिँ सिद्धान्त हो। यो किनभनेदेखि यो ऊर्जा भनेको चाहिँ यो चाहिँ र मेटेरियल हो।
हजुर
र मेटेरियललाई एक्सपोर्ट गरेर कुनै पनि निकाय धनी हुँदैन, यो गरिबी बढ्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि सरकारले के गर्नुपर्ने हो भनेदेखि, नीतिमा के आउनुपर्ने हो भनेदेखि अब स्थानीय सरकार बनिसकेपछि जति जुन ठाउँमा चाहिँ जति ऊर्जा उत्पादन हुन्छ त्यो उत्पादन भएको ऊर्जाको केही प्रतिशत स्थानीय रूपमै खपत गर्ने स्थानीय योजनाहरू आउनुपर्छ। त्यहाँको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, त्यहाँको चाहिँ आर्थिक स्तर वृद्धि हुन्छ, अनि पो नेपाल विकास हुन्छ त।
हजुर
त्यस कारणले गर्दाखेरि यो दुईटा मैले एक खोट देखिराखेको छु है। र चाहिँ नि यो रोयल्टीको कुरो पनि अब रोयल्टी चाहिँ नि आधा रोयल्टी चाहिँ नि केन्द्रले राख्ने, त्यसपछि त्यसको बाँकी रहेको आधाको आधा चाहिँ राज्यले राख्ने र चाहिँ तल चाहिँ नि तल्लो निकायले 25% मात्रै राख्ने। अब त्यो 25% रोयल्टी राखेपछि अरू चिजमा कर लगाउन पाउने कि नपाउने त स्थानीय विद्युत आयोजनालाई, त्यहाँका चाहिँ स्थानीय स्रोतहरू प्रयोग गरे बापत, ढुङ्गा गिटी बालुवा प्रयोग गरे बापत कर लगाउन मिल्ने कि नमिल्ने, त्यो कुरामा पनि क्लियरिटी हुनु पऱ्यो। अरू अन्य अन्य कुरामा करहरू लगाउन पाउने कि नपाउने त भनेको
नपाउने भन्ने नि प्रश्न। यसमा जस्तो ऐनहरू बनाउने त अब केन्द्रले बनाउला, अब कार्यान्वयन गर्ने पक्षमा जटिलता आउन सक्छ होइन?
हजुर,
होइन सर, यसमा
ऐन बनाउने अब यहाँ केन्द्र र ऊ पनि छैन, वास्तवमा यी चाहिँ कुनै अधीनस्थ सरकारहरू होइनन् होइन।
हजुर
यो संविधानले चाहिँ भनौँ न जनताको सार्वभौम सत्ता त्यो संविधानले बाँडफाँड गरिदिएको अधिकारको आधारमा प्रयोग गर्ने यी सरकारहरू हुन् है।
सरकारहरू
ती आफै कानुन बनाउन सक्छन्,
सक्छन् र निर्णय लिन।
स्थानीय तहले आफै कानुन बनाउन सक्छ, आफूलाई दिएको अधिकारको विषयमा प्रदेशले आफै कानुन बनाउन सक्छ।
हजुर हजुर
तर त्यो कानुन बनाउँदै गर्दाखेरि संविधानको अधीनस्थ भएर कानुन बनाउनु पर्ने हुन्छ।
हजुर
साझा अधिकारको हकमा चाहिँ होइन स्थानीय तहले बनाउँदा सङ्घ र प्रदेशको कानुनलाई हेर्नु पर्यो, प्रदेशले बनाउँदाखेरि सङ्घको कानुनलाई हेर्नु पर्यो। त्यो सिद्धान्त चाहिँ संविधानले व्यवस्था गरेको सिद्धान्त हो।
हजुर
र यी सरकारहरू चल्दाखेरि यी सहकार्य र समन्वयको सिद्धान्तको आधारमा चल्नुपर्छ। यी छुट्टै आफैमा चाहिँ भिन्न कुरा होइनन् होइन। त्यसैले त्यो सहअस्तित्व, सहकार्य र समन्वयको सिद्धान्तलाई आत्मसात गर्नु पर्यो। अब यो त अमूर्त चिज जस्तो भयो मैले भन्दै गर्दा, यो कार्यान्वयनको तहमा यो भनेको के हो, त्यसलाई अब हामीले व्यवहारमा प्रयोग गर्दै जानुपर्ने, त्यसलाई परिभाषित गर्दै जानुपर्ने व्यवस्थाहरू चाहिँ छ।
हजुर हजुर
अब जहाँसम्म चाहिँ हाम्रो पोखरेल सरले नै उठाउनुभयो कि राष्ट्रिय हिसाबले समन्वय गर्नुपर्ने कुरा त्यो स्थानीय तहले गर्न सक्दैन नि, राष्ट्रिय हिसाबले समन्वय गर्ने पर्ने कुरा त्यो प्रदेशले गर्न सक्दैन नि।
हजुर सक्दैन। हजुर
राष्ट्रिय आयाम त सङ्घ सरकारको मात्रै छ, त्यसैले त्यो कामै उसको हो।
हजुर
त्यसैले राष्ट्रिय हिसाबले कुनै स्ट्यान्डर्डहरू बनाउनु पर्यो, त्यसलाई नियमन गर्नुपर्ने कुराहरू भयो। राष्ट्रिय स्वार्थ मैले अघि नै निवेदन गरेँ, तपाईँको राज्यको निर्देशक सिद्धान्तले नै भन्छ राष्ट्रिय हितलाई सबैभन्दा माथि राखेर यी कामहरू हुनुपर्छ। त्यो हितलाई राखेर हेर्दै गर्दाखेरि राष्ट्रव्यापी हिसाबले कुनै नियमनकारी कामहरू, कानुनहरू बनाउनु पर्यो, त्यो भूमिका अदा गर्नु पर्यो भनेदेखि निश्चय नै त्यो काम चाहिँ सङ्घ सरकारको क्षेत्राधिकारभित्र आउँछ। र अब जहाँसम्म यिनीहरूको बिचको चाहिँ विवादहरू समाधान कसरी होला, हो त्यो कसरी होला भन्ने कुरा छ नि, त्यो आफैमा महत्त्वपूर्ण छ।
समन्वयको विषय। हजुर हजुर
र त्यसको लागि संविधानले नै एउटा संरचनाको परिकल्पना गरेको छ। उसले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, हुन त यो राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगलाई सँगै राख्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो आफैमा विवादास्पद कुरो छ।
अर्को प्रश्न छ। हजुर हजुर हजुर
यो एकदमै फरक कुरा छन्। छुट्टै एउटा आयोग बढ्थ्यो, राष्ट्रिय प्राकृतिक स्रोत आयोग छुट्टै बनाइदिया भए नि हुन्थ्यो।
हुन्थ्यो।
हजुर
मलाई सोध्नुहुन्छ भने मेरो दलिल चाहिँ त्यो हुन्छ होला, तर यो बनि नै सकेको छ, यो आयोगको परिकल्पना संविधानले गरिसकेको छ।
हजुर
त्यसले गर्दा त्यो आयोगलाई चाहिँ के जिम्मा दिएको छ भने यस्तो कुराहरूको निरूपण गर्नलाई यसका सिद्धान्तहरू, यसका आधारहरू सिफारिस गर्ने काम चाहिँ त्यो आयोगको जिम्मामा पर्छ।
होइन। त्यसले गर्दाखेरि अब हामी अहिले के भने सङ्क्रमणकालमा भएको हुनाले कतिपय सङ्क्रमणकालीन व्यवस्थापनको हिसाबले हामीलाई समस्या लागिरहेछ, तर भोलि त्यो व्यवस्थापन हुँदै जाँदाखेरि ती कुराहरूले, र मलाई त कस्तो लाग्छ भने भोलिको दिनमा ऊर्जाको विकास अझ बढी सहज बनेर जानुपर्छ र जान्छ।
जान्छ भन्ने विश्वास।
किनभने त्यो मेरो आधार के हो भन्दाखेरि यो किन यति धेरै भनौँ न अधिकार तल दिनु पऱ्यो, माथि अधिकार माथि राख्दा पनि खराब भयो, अब अधिकार हामी तल दिँदाखेरि पनि हो यो त बर्बाद हुने हो कि भनेर हामी गरिरहेको छौँ।
हजुर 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 हजुर
त्यसैले अब यो के छ भन्दाखेरि अघि नै पनि यहाँले उठाउनु भएको थियो कि यिनीहरूको बिचमा पनि एक किसिमको प्रतिस्पर्धा हुनेछ होइन।
हजुर
उसले कर छुट दिने, उसले सुविधा दिने, मेरो प्रदेशमा आऊ, मेरो स्थानीय तहमा आऊ, म तिमीलाई यो सुविधाहरू दिन्छु भनेर उनीहरूले रेभेन्यू बढाउनु पर्नेछ, विकास गर्नुपर्नेछ, जनतालाई खुसी पार्नुपर्नेछ र अर्को पटकको चुनाव पनि जित्नु छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धातिर जान सक्ने सम्भावना पनि त छ नि।
यहाँ हजुर सम्भावना दुवैतिर भयो, तर अब अहिलेको हेर्दा चाहिँ नि अब हाम्रो प्रक्रिया के देखिन्छ भने बाधा विरोध अडचन खडा गर्ने, भरसक कहीँबाट लाभ लिने, कहीँ राजनीतिक स्वार्थ पुरा गर्ने, यो किसिमको गतिविधिले बढुवा पाइराखेको देखिन्छ अहिले।
हजुर,
यो हिसाबले चाहिँ नि खतरा छ होइन?
अघि पोखरेल सरले भन्नुभएको थियो नि, जस्तो हामी राज्य संयन्त्रमा बस्ने, म त त्यहाँको सचिव भएर आएँ, अब मैले काम गर्दा र नगर्दाको भिन्नता मलाई केही पनि भएन के होइन, जागिर पाकिरहेको छ भने जस्तै सायद त्यो एउटा भनौँ न हाम्रो ब्युरोक्रेसीमा अथवा टेक्नोक्रेसीमा त्यो खालको एउटा समस्या देखियो र निजी क्षेत्रमा पनि समस्याहरू देखियो।
हजुर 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 हजुर
जस्तो कतिपय निजी क्षेत्रले आयोजनाहरूको त्यो प्रतिवेदन जनता समक्ष प्रस्तुत गर्दै गर्दाखेरि यो 35 वर्षपछि त जिरो हुन्छ नि, त्यसको स्याल्भेज भ्यालुलाई जिरो मानेर आइआरआर क्यालकुलेसन गर्नु पऱ्यो
हो,
हजुर हजुर
होइन।
एक्ज्याक्टली।
हजुर।
त्यो माइनस नगरिकन यति आइआरआर हुन्छ भनेर हिसाब गरेको देखिन्छ, त्यो त वास्तवमा फ्रड हो नि
हो,
फ्रड भयो, फ्रड भयो त्यो पनि।
होइन। हो, त्यसैले दुवै साइडमा, त्यसैले अब सरकारको दायित्व के हो भन्दाखेरि यी कुराहरूलाई ट्रान्सप्यारेन्ट गराउने र अब निजी क्षेत्रले नै हो यो जति पनि विकास, जस्तो घोषणापत्र अघि कुरा गर्नुभयो होइन, प्रतिवेदनमा पनि आयो कि यति धेरै विकास गर्छौँ भन्ने आधार के हो भन्दाखेरि निजी लगानीकर्ता नआउने हो भने यो अहिले नै असम्भव भनेर लेखिदिए हुन्छ, घोषणा गरिदिए हुन्छ।
हजुर हजुर।
त्यही निजी क्षेत्रलाई आउने वातावरण हामी कसरी बनाउँदैछौँ होइन।
निजी
निजी क्षेत्र त नाफा भएन आउँछ, नाफा नभए त निजी क्षेत्र आउँदैन, जतिसुकै नमस्कार गरे पनि आउँदैन, जतिसुकै रातो कार्पेट बिछाएको छौँ भने पनि आउँदैन, उसलाई नाफाले हो उसलाई ड्राइभ गर्ने होइन।
भन्ने कुरो नभए आउँछ, आउँदैन। हजुर हजुर।
र अर्को प्रतिस्पर्धा पनि हुनु पऱ्यो। अब हामीले बिना प्रतिस्पर्धा चाहिँ
हो,
दिइराख्यौँ, दियौँ।
दियौँ, वास्तवमा प्रतिस्पर्धा नभएको ठाउँमा त निजी क्षेत्रलाई दिनै मिल्दैन।
हजुर
संसारमा कहाँ निजी क्षेत्रले बिना प्रतिस्पर्धाको ठाउँमा राम्रो गरिरहेको छ, त्यो त मैले कहीँ पनि देखाएको छैन।
हजुर।
हामीलाई जे पढाइएको थियो, मैले पढेको त के हो भन्दाखेरि यदि नाफा छैन भने निजी क्षेत्र आउँदै आउँदैन, प्रतिस्पर्धा छैन भने त्यसलाई दिनै हुँदैन, खोजेर नै आउँछ,
आउँदै आउँदैन। नाफा छ भने खोजेर नि आउँछ, हुन्छ।
हो,
हजुर
प्रतिस्पर्धा छैन भने दिनै हुँदैन है।
हजुर
त्यही भन्छ नि प्रायः के अरे public monopoly is better than private monopoly भने किन
हजुर
एक्ज्याक्टली।
हजुर।
हो, यही कुरा पढाइयो हामीले। तर कता कता हाम्रो यहाँ नीतिमा चाहिँ त्यो चाहिँ मैले देखिरहेको छैन, त्यसैले त्यहाँनिर चाहिँ मेरो एकदमै ठुलो
अलिकति मिलिराखे जस्तो देखिँदैन।
म
हजुर
असहमति छ।
एउटा थप्छु सचिवजीले भनेको ठाउँमा।
हजुर
हामी कहाँ कस्तो छ भने हामी प्रतिस्पर्धा गरेर दिन्छौँ।
हजुर
जस्तै उदाहरणको लागि हामीले माथिल्लो कर्णाली र अरुण तेस्रो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत हामीले दियौँ।
हजुर। अन्तर्राष्ट्रिय प्रतियोगिता।
त्यो दियौँ त 10-12 वर्ष अगाडि दियौँ, तर गाली गर्न अझै छोडेका छैनौँ।
हजुर
भनेपछि त्यो जुन दिँदाखेरि जुन ट्रान्सपरेन्सी मेन्टेन गर्नुपर्ने थियो, सरकारले जुन कुरो गर्नुपर्ने थियो त्यो कुरो सरकारले गरिराखेको छैन अझसम्म पनि। कि त्यो जुन चाहिँ पिडिए प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट चाहिँ अझैसम्म सार्वजनिक गरेको छैन।
हजुर
नेपाल सरकारले साइन गरेको दस्तावेज नेपाल सरकारले कति वर्ष लुकाउन मिल्छ है?
हजुर।
यो त नेपाल सरकारै त्यो एक्ज्याक्टली सरकारै गैर कानुनी काम गरिराखेको छ एकातिरबाट भने अर्कोतिर चाहिँ हामीहरू त्यो सरकार सचिवले भन्नु जस्तै बिना प्रतिस्पर्धा हामी कुनै आयोजना कसैलाई टिका लगाएर दिन्छौँ।
ट्रान्सपेरेन्सी चाहियो, ट्रान्सपेरेन्सी चाहियो। हजुर
त्यो टिका लगाएर दिने अधिकार कसैलाई छैन, एउटा कुरो।
हजुर
दोस्रो कुरो के छ भनेदेखि म के भन्छु भनेदेखि हामीले एउटालाई टिका लगाएर कसैले दियो भनेदेखि धेरै मान्छेले भन्छन् त्यो खोस्यो भने राम्रो भयो भनेर।
हजुर।
त्यो खोज्दाखेरि पनि राम्रो चाहिँ मेसेज जाँदैन। यहाँ चाहिँ आज दिन्छ भोलि खोज्छ, यहाँ टुङ्गो छैन, यहाँको चाहिँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी यहाँ छैन, यहाँ भाइ लगानी नगर, त्यसले लगानी नगर भनेर सूचना दिन्छ।
हजुर।
हिजो बुढी गण्डकीको कुरा गर्दाखेरि बुढी गण्डकी दिँदाखेरि पनि लगानी गर भनेर भन्ने वातावरण बनाएन, खोज्दाखेरि त झन् त्यसको उल्टो, त्यो चाहिँ उल्टो उल्टो मेसेज गयो, हचुवाको भएर निर्णय गर, यहाँ चाहिँ पैसा तिमीहरूको पैसा लगानी सुरक्षित छैन, त्यस कारणले यहाँ लगानी नगर।
हचुवाको भरमा निर्णय। हजुर हजुर
एउटा कुरो।
हजुर
अर्को एउटा म सानो थप्छु, हामी कहाँ प्राइभेट लगानी गर्दा विदेशी आएको भनेको यो माथिल्लो भोटेकोशीमा पान्डा एनर्जी इन्टरनेसनल भन्ने अमेरिकन कम्पनी आएको।
एउटा मात्रै हो। यो स्टारक्राफ्ट यो खिम्तीको यो सरकारी कम्पनी हो, यो सरकारी कम्पनीको म त्यसलाई त्यो निजी लगानीकर्ता भन्दिनँ त्यसलाई है।
हजुर हजुर
अब त्यो पहिला त्यो लगानीकर्ता चाहिँ जुन प्राइभेट लगानीकर्ता थियो त्यसले यहाँ चाहिँ नि प्रभाकर शमशेरको ग्रुपलाई बेचेर गइसक्यो, यहाँ टिक्न सकेन
हो, गइसक्यो पुरा। उनले फेरि लगानी गर्ने चासो देखाएन, थप्ने चासो देखाएन,
होइन, यहाँबाट चाहिँ उसले झोलीतुमा बोकेर गइसक्यो, फर्केर आउने कुरो छैन भनेपछि लगानीको वातावरण हामी कहाँ खराब छ।
गइसक्यो गइसक्यो। हजुर हजुर। अब यसैमा अब यसमा म यहाँलाई थपेँ, जस्तो अहिले देखिएका जुन समस्याहरू छन्, बाधा विरोध अवरोधहरू छन्, केही दिन मात्रै अगाडि समाचार आएको थियो, काबेली कोरिडोरको प्रसारण लाइनमा स्थानीयले अवरोध गरे एक वर्षदेखि, अब सोली कोरिडोरको प्रसारण लाइन नबन्न सक्दा अर्को वर्षदेखि नेपाल विद्युत प्राधिकरणले 1 अर्ब वार्षिक क्षतिपूर्ति दिनुपर्ने अवस्था आउन सक्छ।
हजुर प्लिज।
अब यहाँहरूको विचारमा स्थानीयका माग हुन त धेरै कुरा संविधानले प्रष्ट गर्ला, कानुनले प्रष्ट गर्ला, अहिले पनि प्रष्ट गरेको छ, तर त्यो मान्दैनन् मान्छेहरू।
हो,
स्थानीयका माग, प्रदेशका माग र केन्द्रका नियम, यिनलाई छिचोलेर स्थानीय खास गरी प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई अगाडि बढ्न कति कति कठिन, कति सरल होला?
यसलाई म दुईटातिरबाट हेर्छु। एउटा कुरो जो जुन यहाँले उठाउनुभयो काबेली करिडोरमा अहिले चाहिँ प्रसारण लाइन बनाउनका लागि बनाउँदाखेरि आएका स्थानीय अवरोधहरू र चाहिँ सोलु करिडोरमा आउने ढिलाइको कारणहरू, यो मुख्य कुरो के हो भनेदेखि हेर्नुहोस्, हाम्रो चाहिँ जुन चाहिँ यो कम्पेन्सेसन दिने चाहिँ क्षतिपूर्ति दिने जुन कानुन छ त्यो नितान्त गलत छ, मैले देखेको है। नितान्त गलत किन छ भनेदेखि तपाईँको
प्रभावित झन् पीडित हुने अवस्था। हजुर
सबै अरू चाहिँ त्योसँग सम्बन्धित सबै चाहिँ रिवार्डेड हुने, अनि त्यो प्रसारण लाइन भनेको एउटा यस्तो संरचना हो जसले त्यसको चाहिँ बिचबिचमा केही पनि फाइदा दिँदैन, खालि जोखिम मात्रै दिन्छ।
हजुर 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 हजुर
बत्ती बेच्नेले पैसा कमाउला, बत्ती उपयोग गर्न पाउनेले सुविधा पाउला, तर बिचकोले त केही पनि पाउने होइन, बिचकोले पाउने खालि होइन जोखिम मात्रै फाइदा होइन, जोखिम मात्रै पाउँछ।
सुविधा पाउने भयो। प्रसारण लाइन बनेर खासै त्यो स्थानीयलाई फाइदा हजुर नहुने भयो। हजुर
तार चुड्यो भने उनीहरूको ठाउँमा करेन्ट लाग्छ, उनीहरू मर्छन् है। त्यस कारणले गर्दा सरकारले त्यो जोखिम बापत अलिकति थप सुविधा केही दिनुपर्ने एकातिर, र क्षतिपूर्ति भनेको के हो भनेदेखि नि तपाईँको जति क्षति भयो, 1 रुपियाँ क्षति भयो भने 1 रुपियाँ पूर्ति गर्ने चाहिँ क्षतिपूर्ति हो क्या।
हजुर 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 हजुर
1 रुपियाँ क्षति भएर तपाईँले 1 सुका पूर्ति गरेर क्षतिपूर्ति होइन, त्यो ठगी हो।
हजुर
त्यस कारणले यसमा चाहिँ जनताहरू किन विरोध गर्छन् भनेदेखि यहाँ चाहिँ अलिअलि ठाउँमा 5% 10% पोलिटिक्स पनि होला त्यसमा विरोध गर्नेमा, तर 95% मान्छेहरू चाहिँ विकास विरोधी छैनन् नेपालीहरू, र त्यो विकास विरोधी
यो यो प्रक्रिया ठिक भएन
प्रक्रिया भन्दा पनि उनीहरूको जति नोक्सानी भयो त्यो नोक्सानी बमोजिमको क्षतिपूर्ति भएन, कहीँ पनि भएन।
भएन यसले अवरोध आयो। हजुर एउटा म यहाँ हजुर पौडेल सर, यसमा अब जस्तो अघि उल्लेख पनि भयो, खोला त अब बग्ने भयो, माथिबाट तलतिर बग्ने भयो, उत्तरबाट दक्षिणतिर बग्ने भयो, त्यो धेरै प्रदेश अथवा स्थानीय निकाय हुनसक्छ।
यसले चाहिँ
अब पानी घटबढ भइरहेको छ, अब बर्खामा बढ्ने भयो, जाडोमा घट्ने भयो, जलाशययुक्त आयोजनाहरू बन्यो भने त झन् खोलामा पानी नै निकै कम हुन सक्ने अवस्था छ। यसले तल्लो तटीय हिसाबले अब जुन पानी बगेर जाने स्थानहरूमा प्रभाव पर्ने हिसाबले अब अन्य देशहरूमा पनि देखिन्छ, प्रदेश प्रदेशको बिचको समस्या, स्थानीय निकाय र प्रदेशको समस्या अथवा प्रदेश र केन्द्रको बिचमा आउने समस्यालाई अहिले का राजनीतिक दलहरूले, संविधान बनाउनेहरूले कति सोचेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो भनौँ न यसको जोखिमलाई पनि वहन गर्ने र त्यसको फाइदालाई पनि वितरण गर्ने, होइन, दुइटै हिसाबले चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
जस्तो भनौँ न, अब बुढी गण्डकी आयोजना बन्यो भने त्यसको जुन लोवर राइपेरियन एरिया छ होइन, थुप्रै स्थानीय तहहरू पर्छन् होला होइन, प्रदेशको हिसाबले पनि फरक फरक प्रदेशको बोर्डर रिभर हुन्छ होला, धेरै नदी हाम्रो बोर्डर रिभर जस्तो छ होइन प्रदेशको हिसाबले हेऱ्यो भने।
हजुर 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 छन्। हजुर
त्यसैले मुख्य कुरा के हो भने त्यसको फाइदालाई हामी कसरी वितरण गर्छौँ र त्यसको जोखिमलाई हामी कसरी सेयर गर्छौँ, यो कुरा महत्त्वपूर्ण हो।
हो हो कसरी सेयर गर्छौँ?
त्यसैले यो कुरा हेर्नको लागि जुन मैले अघि निवेदन गरेँ, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, त्यसले यसका सिद्धान्तहरू तय गर्ने जिम्मा त्यसलाई दिएको छ होइन।
हजुर
त्यो विवादहरू धेरै महत्त्वपूर्ण छ त्यसको भूमिका होइन।
धेरै महत्त्वपूर्ण छ त्यसको भूमिका। हजुर
र त्यस्तै गरी प्रदेश बिचको विवादहरू मिलाउनको लागि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समितिको पनि संविधानले व्यवस्था गरेको छ होइन।
हजुर
त्यसले पनि सँगै बसेर प्रदेशका मुख्यमन्त्रीहरूलाई सँगै राखेर त्यो कुराहरू गर्न सक्छ। र धेरै कुरा चाहिँ संविधानले दिएको फ्रेमवर्कभित्र बसेर उसले चाहिँ त्यो एउटा फ्रेमवर्क ल बनाउन सक्छ सङ्घले।
सङ्घले बनाउन सक्छ।
हो, उनीहरूका अधिकारहरूलाई कम्प्रोमाइज नगरिकन एउटा भनौँ न राष्ट्रिय हिसाबले चाहिँ सबैले एउटै एउटै स्पिडमा चल्नु पऱ्यो नि, होइन?
हजुर हो,
त्यो हिसाबले राष्ट्रिय स्वार्थलाई माथि राखेर त्यो कानुनहरू बन्न सक्छ। त्यसैले मलाई लाग्छ यो यति त्यति ठुलो विवाद हामी कहाँ भएर जान्छ जस्तो मलाई लाग्दैन। तर कतिपय ठाउँमा त्यो कन्जम्टिभ युजलाई प्रयोग हुनेछ भने हामीले चाहिँ होइन त्यो अब बिजुलीको लागि प्रयोग गर्न सकिँदैन होला, होइन? त्यसैले त्यसको प्राथमिकताहरू निर्धारण गर्ने र अघि पोखरेल सरले भने जस्तै त्यो रिभर बेसिनको हिसाबले समग्र एउटा अध्ययन गरेर त्यो आयोजनाहरूको चाहिँ एउटा क्याटेगोराइजेसन भनौँ न, यहाँनिर यतिको विद्युत आयोजना यो सबैभन्दा अप्टिमाइज हुन्छ कस्टको हिसाबले, बेनिफिटको हिसाबले, अथवा यो सिँचाइको लागि उपयुक्त छ, यो मल्टियुजको लागि उपयुक्त छ भन्ने हिसाबले चाहिँ रिभर बेसिनको आधारमा पहिला पनि बनेको छ, मास्टर प्लानहरू बनेको छ, त्यसलाई रिभ्यू गरेर अहिलेको कन्टेक्समा चाहिँ हेऱ्यो भने मलाई लाग्छ यो त्यति ठुलो समस्या भएर जान्छ जस्तो लाग्दैन।
हजुर
र जति पनि अहिले प्रशासनिक झन्झटहरू छन्, हामी केन्द्रमा बसेर सबै सिंहदरबारमा बसेर हामीले यो गऱ्यौँ नि, होइन?
हजुर हजुर हो,
अब ती कुराहरू त त्यही कारणले स्थानीय जनता हामीलाई फाइदा हुने कुरा, यो यहाँ विद्युत उत्पादन गर्ने त्यो रोक्नेको उनले विरोध गर्न थाल्छन् भोलि, है।
हजुर हजुर
एक्ज्याक्टली।
त्यसैले अब यो निजी क्षेत्रले आज लडाइँ लडिरहेको थियो, अब स्थानीय सरकारहरू लडाइँ लड्न थाल्छन्, होइन? उहाँहरूको पक्षमा प्रदेशहरूले त्यो गर्न थाल्छन्। त्यसैले यसले सकारात्मक बाटोतिर जान्छ भन्ने म त एकदमै आशावादी छु वास्तवमा।
हजुर हजुर। यसमा अब काम गरेर सबैले अलिकति बृहत सोचेर प्रतिबद्धता गर्ने हो भने जाने भयो, सङ्कुचित वातावरण भयो, ऐन नियमहरू त्यस्तै भए र काम गराए पनि त्यही भयो भने त अब हरेकमा बाधा विरोध आउँछ।
हजुर
अन्त्यतिर छौँ हामी पोखरेलज्यू, जस्तो अघि यहाँले भन्नुभयो खिम्ती पनि अब नर्वेको सरकारी कम्पनीले गर्यो र साँच्चै नै विदेशी लगानी आएको भनेको भोटेकोशी भनेर। अब अहिले कस्तो होला? अब खासै लगानी त आउने आउने भनेर माथिल्लो कर्णाली अब अरुण तेस्रोमा भारतीय लगानीको प्रतिबद्धता भयो, त्यसमा फेरि समय थप भएको छ। अरुण तेस्रोको स्थिति राम्रै भन्ने रिपोर्ट छ, माथिल्लो कर्णालीको त्यति प्रगति देखिँदैन। अब सङ्घीय प्रणालीमा विदेशी लगानीको अवस्था कस्तो होला? अब स्वदेशी लगानी प्रोत्साहित भयो भने विदेशी पनि प्रोत्साहित होला। अघि पौडेल सरले भन्नुभयो जस्तो नाफा हुने स्थिति कस्तो होला, झन्झटहरू कतिसम्म होलान् भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण छ। कस्तो होला त स्थिति?
अब यो सङ्घीय कानुन लागू भएपछि मेरो विचारमा अर्को 10 वर्ष कुनै पनि आयोजना विदेशीको एफडिआई आउँदैन।
हजुर आउँदैन,
एफडिआईले यहाँ हेर्छ कसरी भइराखेको छ। किन हिजोको दिनमा हेरासमेन्ट थियो, माथि बसेर ब्युरोक्रेटले तपाईँको चाहिँ टेक्नोक्रेटहरूले चाहिँ मान्छेलाई चाहिँ हतोत्साहित गरे, लगानीकर्ताहरूलाई समयमा आयोजना बनाउन दिएनन् होइन, हतोत्साहित गरे, धेरै टाइम लगाइदिए।
धेरै कुरा प्रश्न हुन बाँकी छ। हजुर
त्यस कारणले यहाँ चाहिँ यो लगानी गर्ने वातावरण उपयुक्त छैन भनेर आएनन्। हिजोको दिनमा एउटा आएको, त्यो पनि झोला बोकेर गयो होइन, अर्को आएन।
हजुर,
र अबको दिनमा के छ भने यिनीहरूले माथिकाले पनि त्यत्तिकै हतोत्साहित गर्ने, तलकाले पनि थप थप हतोत्साहित गर्ने भनेदेखि त कोही आउँदै आउँदैनन्, त्यसको लागि त पुरै प्याक गर्दै हुन्छ होइन।
मागहरू राख्दै जाने। हजुर हजुर
एउटा कुरो। दोस्रो कुरो के हुन्छ भनेदेखि हामीले यो भारतीयहरूको लगानीलाई चाहिँ है हामीले धेरै हेर्दाखेरि त्यसलाई नेगेटिभ रूपमा हेर्छौँ।
हजुर
मैले कसरी हेर्छु भने मैले दुई चारजना चाहिँ यो तेस्रो मुलुकका लगानीकर्ताहरूले मसँग कुरा गरेका छन् र उनीहरूले प्रायः जसो कुरा गर्दाखेरि के भन्छन् भने अनि तिमीहरूको देशमा इन्डियाको लगानी कति छ त यो सेक्टरमा भन्ने कुरा गर्छन्। तपाईँले चाहिँ इन्डियाको लगानी चाहिँ छैन भन्ने तपाईँले भन्ने बित्तिकै इन्डियाले त यहाँ लगानी गर्न सकेन भनेदेखि जोखिम देखेर लगानी नगरे होला, हामी त कामै छैन यहाँ चल भाइ भनेर कोही पनि आउँदैन। त्यस कारणले खिम्ती र यो तपाईँको अरुण र माथिल्लो कर्णालीको कुरा भिन्दै हो, किनभने उनीहरूले नेपालमा लगानी गरेको होइन, त्यो बिजुली उनीहरूले सबै बिजुली इन्डिया लैजाने हो।
हजुर हजुर
त्यस कारणले त्यो हामीले पनि हुन त त्यो योजनाहरू नै हामीले निकासीको लागि योजना भनेर नै भनेका छौँ हामीले।
बनायौँ भने। हजुर
कारण अब निकासीको लागि योजना बनाउने, विदेशीलाई दिने अनि इन्डिया लग्यो भनेर गाली गर्ने त मिलेन त्यो है, त्यो चाहिँ गलत कुरा हो होइन।
हजुर
तर कुरो के हो भनेदेखि त्यो निकासीको लागि बनाएका योजनाहरू निकासी नै गर्ने भए, तर जुन स्थानीय रूपमा यही स्थानीय खपतको लागि खिम्ती भोटेकोशी जस्ता आयोजनाहरूले जुन चाहिँ प्राइभेट इन्भेस्टरहरूले एफडिआई लिएर आएका थिए, त्यो इन्भेस्टरले चाहिँ अर्को 10 वर्ष चाहिँ नै पर्ख र हेरमै जानुपर्छ जस्तो जान्छ जस्तो लाग्छ।
हजुर चाहिँ पर्ख र हेरमै
मैले लगानी गर्ने हो भने विदेशबाट आएर नेपालमा म अर्को 10 वर्ष नेपालमा लगानी गर्दिनँ
यहाँहरू के गर्नुहुन्छ नि?
होइन। हामी त लोकल, हामी त आफू यहाँ बाहिर लगानी गर्ने कुरो छैन।
तपाईँ गर्नुहुन्छ। हस्, अब केही भन्न चाहँदै हुनुहुन्छ?
हजुर, यसमा चाहिँ मलाई लाग्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण छ।
हजुर
एउटा त हामीले हिजो के गर्यौँ भन्दाखेरि, जस्तो पश्चिम सेती किन बनेन भन्दाखेरि हामी बिजुली किन्दैनौँ, तिमी जहाँ लगेर बेच्ने हो बेच भने बेच्ने ठाउँ कहीँ पनि थिएन, होइन?
हजुर, थिएन।
हो, एक्ज्याक्टली।
हजुर हजुर,
त्यसैले बाहिर बिजुली बेच्ने ठाउँको टुङ्गो नभएसम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँदैन, ठुला आयोजना बन्दैनन्, नेपालको मात्रै खपत गर्ने ग्यारेन्टी नभएसम्म, पहिलो कुरा।
आउँदैन। हजुर हजुर,
दोस्रो कुरा चाहिँ अब यो कस्ट चाहिँ उसले हेर्छ, लागत र लाभको विश्लेषण, किनभने 35 वर्षपछि जिरोमा जान्छ।
गर्छ। हो हो
अनि सँगसँगै एफडिआई आउँदा के हुन्छ भने फरेन करेन्सी इन्भल्भ हुन्छ, त्यसको एक्सचेन्ज रिस्क यति हाई छ,
हो हो,
हो,
होइन, त्यसले एउटा त्यो रिस्क बढाइदिन्छ। अर्को चाहिँ पोलिसी प्रेडिक्टेबिलिटी हेर्छ, कमसेकम 30-35 वर्ष कसरी जाला,
कसरी जाला
एक्ज्याक्टली
होइन? त्यसैले त्यो पोलिसी प्रेडिक्टेबिलिटी दिन हामीले जरुरी छ, होइन?
देशको स्थिति,
व्यापारको सुनिश्चितता गरिदिन जरुरी छ, होइन?
यी कुरा प्रश्न हुन्छ,
र उनीहरूको कस्टलाई चाहिँ भनौँ न त्यो फाइदा हुने तहमा भएन भने चाहिँ
आउँदैन।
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 हस् हस्, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म पूर्व ऊर्जा सचिव र स्थानीय तह पुनर्संरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेलज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद, ऊर्जा व्यवसायी इन्जिनियर गोविन्द शर्मा पौडेलज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद गोपालजी, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। आगामी दिनमा पनि दिँदै गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। यो आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।